आजसम्म निर्भीकलाई किन भेटाउन सकेन, सियो भेटाउन सक्ने प्रहरीले, त्यही चाहिँ त्यसै कारणमा चाहिँ मलाई दुःख लाग्छ। त्यस्ता तान्त्रिक विद्या भएका धामी झाँक्रीहरू नेपालमा छैन, किनभने यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, शुद्धता हुनुपर्छ, ध्यान हुनुपर्छ, तपस्या हुनुपर्छ, ज्ञान हुनुपर्छ। यहाँ त न ध्यान छ, न तपस्या छ, न ज्ञान छ, होइन। अब कतिपय त दुःख नमान्नुहोस् है, निर्भीक यति छिटो आउने छैन भनेर त मैले त्यही बेलामा भनेको थिएँ, होइन।
हो हो।
त अब भनेको थिएँ उहाँहरूको लोकप्रिय मिडियाबाट मैले भने।
ए, तपाईँले नि भन्नुभएको थियो। तर ल ठिक छ, तपाईँले भन्नुभयो जुन खालको निर्भीक यदि चाँडै आउँदैन भनेदेखि ठ्याक्कै कहिले आउँछ?
अब साँच्ची नै भन्दाखेरि निर्भीक,
इलामको एउटा 6 वर्षीय बालक हराएको कुरा आम जनतालाई थाहा छ, तपाईँले पनि केही समय अगाडिदेखि बोलिराख्नु भएको छ।
हजुर,
समग्रमा एउटा बालक हराउनु र प्रेस मिट गर्नु, त्यसपछिबाट मिडिया पनि चुपचाप बस्नु कसरी बुझ्नुहुन्छ?
अब यो खासै भन्यो भने यस्तो बालक हराएको छ, बच्चा हराएकोमा राज्यको ठुलो दायित्व थियो। सम्पूर्ण मिडियाहरूलाई धन्यवाद, जो जतिले जति प्रयास गर्नुभयो। अब मिडियाले पनि दिन रातै उसैको मात्र प्रयास गर्नु सम्भव छैन कुनै पनि कुरा, तर जति प्रयास गर्नुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु।
हो।
र राज्यको कमी कमजोरीले यिनीहरूले आफ्नो सत्ताको लोभले आफ्नै सत्तामा टिकौँ र आफ्नो मात्रै मानव भरौँ, जनताको व्यवस्था गर्नकै कारणले गर्दाखेरि आज निर्भीक चाहिँ यसरी चाहिँ यो भूमिबाट चाहिँ अहिले हराइराख्नु भएको छ, होइन। दुःख चाहिँ राज्यले जसरी ब्युरोक्रासी, सबैभन्दा बढी ब्युरोक्रासी हाम्रो नेपालको इन्टरनेसनल, नेपालको पुलिस चाहिँ एउटा इन्टरनेसनल हाई लेभलको नम्बर 1 प्रहरी भनिन्छ, होइन, अनुसन्धान भनिन्छ। तर आजसम्म निर्भीकलाई किन भेटाउन सकेन, सियो भेटाउन सक्ने प्रहरीले, त्यही चाहिँ त्यसै कारणमा चाहिँ मलाई दुःख लाग्छ।
भनेपछि जुन नेपाल प्रहरीले यति बेला विदेशमा अर्थात् विश्वमा जुन खालको प्रशंसा पाइरहेको छ त्यसमा चाहिँ निर्भीकको घटनामा चाहिँ चुक्यो भन्ने हो।
हो, सही हो।
अब हिजोको दिनमा मिडियाले निकै खोजिरहे, मिडियाले विभिन्न आवाज, तपाईँहरू जस्ता व्यक्तिको आवाज पनि बोलिरहे, सरकारलाई घचघचाइरहे, तर प्रेस मिट गरेपछि धेरै मिडियाहरू चाहिँ निर्भीकको लागि अलिक ब्याक भएको देखियो। कतै मिडियाको स्वार्थ देख्नुहुन्छ कि देख्नुहुन्न?
अफकोर्स यसमा त अब त्यो मिडियाहरूको प्रेस मिट गरिसकेपछि मिडियाहरूको स्वार्थ पनि छ, किनभने म त प्रष्ट लामो समय तपाईँहरूसँग काम गरेको कारणले गर्दाखेरि एउटा मिडियाको न्युज र भ्युजबाट उनीहरूको जीविका चल्ने हो, होइन।
हो हो
सरकारले यसलाई तपाईँहरू जस्तो मिडियालाई सम्मान गरिस्, यो गरिस् भने तपाईँहरूलाई कुनै सेवा सुविधा दिँदैन, तपाईँहरू स्वयं आफै चल्नुपर्छ जसरी हामी चलेका छौँ, होइन।
हो हो हो।
त्यो गर्नाले पनि अब सधैँ उसैको पछाडि लाग्न नसक्नेले, तर राज्यको दायित्व त्यो थियो नि।
भनेपछि तपाईँले मिडियामाथि एउटा मजाको प्रश्न उठाउनुभयो, न्युजलाई चाहिँ भ्युजको तुलनामा गरियो, भ्युज जान ज्याल चाहिँ खोजी भयो, त्यसपछिबाट खोजिएन।
हजुर हजुर, हो,
भनेपछि एउटा सञ्चार माध्यम भनेको ऐना हो, कुनै पनि घटनालाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउने तागत भएको एउटा शक्ति हो। तर त्यस्तो शक्ति भएको मान्छे अथवा त्यस्तो शक्ति पनि यसरी ब्याक हुन कतिको उचित हो?
उचित होइन, कदापि उचित होइन। यिनीहरू गो वेट हुनुपर्ने। तर तपाईँलाई थाहा छ जति पनि नेपालका ठुला मिडियाहरू छन्, राज्यका ठुला मिडियाहरू छन्, यिनीहरूले यस्ता कुराहरू निकाल्नै चाहँदैनन् क्या।
हो।
यिनीहरू किनभने भ्रष्टाचारीहरूको पैसा, दमनकारीहरूको पैसा, अत्याचारीहरूको पैसाले एकदम मोटाइसकेका छन् र उनीहरू उनीहरूकै जहिले पनि लालन पोषण र उनीहरूकै गुणगान गाउन भ्याएका छैनन् भने अरू अब तपाईँहरू युट्युबहरूलाई धन्यवाद दिन्छु, होइन, जस्तै कि नखाई नखाई राख्नुभएको छ। अब तपाईँहरूलाई यो कुरामा भन्नै मिल्दैन, किनभने न्युज र भ्युज गऱ्यो भने तपाईँको मानो जाँदैन पेटमा, भोगो पेट कसैले काम गर्न सक्दैन।
हो
त्यसैले तपाईँहरूलाई गाली गर्नु छैन। तर राष्ट्रिय मिडियाहरू यसरी ब्याक हुनु भनेको अपराध गर्नु हो।
हो
तपाईँहरू त के गर्ने, मजबुरीका नाम महात्मा गान्धी भन्छ नि, एउटा हिन्दीमा कहावत छ, मजबुरीका नाम महात्मा गान्धी, त्यही हो।
हो।
अब जब मानै भरिँदैन, पेटमै जाँदैन त अब के गर्ने?
भनेपछि सञ्चार माध्यम पनि यति बेला ठुलोको लागि मात्र बने, गरिब दुखी पीडितको लागि सञ्चार माध्यम भएन भन्ने आरोप।
100%, 100%।
अब यसरी नै हेरिराख्ने आम जनताको पीडामा सञ्चार माध्यमहरू मौन बस्ने हो भने भोलिको दिनमा यस्ता घटना थुप्रै घट्लान्। जो निर्भीक तामाङको इलामबाट हराएको 6 महिनासम्म भेटिएको छैन, उनको परिवारको आँखामा आँसु त यसै छ। तर कतिपय व्यक्तिहरू तर्क वितर्क गर्छन्, मिडियामा आएर धामी झाँक्रीले पनि आफ्नो तर्क राख्छन्। यो चाहिँ मिडियामा आउने धामी झाँक्रीलाई चाहिँ तपाईँको सन्देश के?
यस्तो नेपालमा कुनै पनि यस्ता धामी झाँक्री छैनन् जसको दिव्य शक्ति छ, होइन। हावाको भरमा दाम छापिराखेको मात्रै हो, हेर्नुहोस्, होइन।
हो
त्यो धामी झाँक्री गर्नुको लागि तपस्या हुनुपर्छ, होइन, विद्या सिक्नुपर्छ, तपस्या हुनुपर्छ, ज्ञान हुनुपर्छ, तब मात्रै त्यो धामी झाँक्री गर्न सकिन्छ।
हो।
जसरी हाम्रो पूर्वाजकालमा थियो, जसरी हाम्रो पूर्वाजकालमा त्यो सुनिन्थ्यो, मेरो हजुरआमाले भन्थ्यो तेरो हजुरबाउ त यस्तो जान्ने थियो यार, हराएको सियो पनि फल्ना ठाउँमा छ भनेर कसैले खोज्न आयो भने दिन्थ्यो, यहाँनिर छ भन्नु।
झाँक्री देख्थे रे पहिला पहिला।
हजुर हजुर। अब अहिले त्यस्ता तान्त्रिक विद्या भएका धामी झाँक्रीहरू नेपालमा छैन, किनभने यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, शुद्धता हुनुपर्छ, ध्यान हुनुपर्छ, तपस्या हुनुपर्छ, ज्ञान हुनुपर्छ। यहाँ त न ध्यान छ, न तपस्या छ, न ज्ञान छ, होइन। अब कतिपय त दुःख नमान्नुहोस् है, तपाईँहरू जस्तै मिडियाहरूलाई किनेर होइन भाइरल बनिराखेका छन् क्या।
हो हो हो
अब यस्तै मिडियाहरूले गर्दाखेरि साँच्ची नै भन्दा देश र जनतालाई आज चुतिया बनाएर, बेकुफ बनाएर पैसा खाइराखेका छन्। अब सरकारले यसको सरकारको दायित्व हो, यो हेर्नुपर्ने हो, सरकारले हेर्दैन होइन। कहाँको अन्तर्यामी छ नि त, कसले फल्ना ठाउँमा छ, अब 7 दिनभित्रमा निर्भीक आउँछ भनेको होइन।
हो
तर तपाईँहरूको मिडिया मार्फत भन्थ्यो अब निर्भीक यति छिटो आउने छैन भनेर त मैले त्यही बेलामा भनेको थिएँ होइन।
हो।
त अब भनेको थिएँ उहाँहरूको लोकप्रिय मिडियाबाट मैले भने।
ए तपाईँले नि भन्नुभएको थियो। तर ल ठिक छ, तपाईँले भन्नुभयो जुन खालको निर्भीक यदि चाँडै आउँदैन भनेदेखि ठ्याक्कै कहिले आउँछ?
अब साँच्ची नै भन्दाखेरि निर्भीक यो 81 भित्र ऊ सार्वजनिक हुन एकदमै गाह्रो छ, गाह्रो छ।
गाह्रो छ भनेपछि यो आम जनताले बुझे हुन्छ, उनको घर परिवारले बुझे हुन्छ, तर तपाईँले कुनै मिडियाबाजीको लागि भन्ने भएको होइन।
होइन होइन होइन, मिडियाबाजीको लागि म कदापि भन्दिनँ। जसरी मैले प्रचण्डलाई पनि तोकेर भनेको थिएँ, जब सीता आमाको चाहिँ दाह संस्कारपछि क्रियाको सम्पन्न भयो त्यही दिन मैले भनेको थिएँ उहाँको सरकार 1 वर्षको हो भनेर।
हो
जसरी रविको सुरुवात भयो त्यही दिन मैले भनेको थिएँ उहाँको 4 महिनाको मात्रै सरकार हो।
हो
त्यसरी नै म निर्भीकको लागि पनि भन्दैछु होइन, यो अत्यन्तै गाह्रो र कष्ट छ।
हो। तर तपाईँ भन्नुहुन्छ 81मा आउँदैन, केही धामी झाँक्री 6 महिना, 6 दिन, 6 वर्ष, शुक्रबारको दिन जस्ता विभिन्न खालका अभिव्यक्ति दिनुहुन्छ। यो चाहिँ उहाँले आफ्नो छोटो लोकप्रियताको लागि भन्नुभयो कि आफ्नो भ्युवर्सको लागि भन्नुभयो कि आम जनतालाई भ्रम छर्नको लागि एउटा आँखामा भ्रम छर्ने मात्रै काम गर्नुभयो?
हजुर हजुर हजुर। आँखामा आम जनतालाई आँखामा भए के अरे धुलो छर्नुको लागि र आफू भाइरल हुनुलाई मात्रै। यदि साँच्ची नै भन्ने हो भने हाम्रो धार्मिक ग्रन्थमा के भनेको छ भने तिमी कर्म गर, फलको आश नगर। कसैको बारेमा जस्तै तपाईँले मलाई सोध्न आउनुभयो, मलाई तपाईँको बारेमा ज्ञानै छ भने तपाईँसँग मैले दाम लिएर त्यो ज्ञान भन्यो भने त्यो ज्ञान मबाट आफै नष्ट हुन्छ। यदि नेपालका धामी झाँक्रीहरू पनि साँच्चीकै हो भने उनीहरूको तन्त्र मन्त्र अहिले पैसा लिएर गरेको छ नि, त्यो गरेकोमा उनीहरूसँग भएका शक्तिहरू पनि अटोमेटिक नष्ट हुन्छ।
तर धामी झाँक्रीलाई यसरी आरोप लगाइराख्ने हो नि, डक्टर गए, हस्पिटल गएका व्यक्तिहरू पनि त पैसा खर्च गरेर बिरामी भएका छैनन् नि।
तपाईँको
कोही व्यक्ति दोस्रोचोटि फेरि उपचार गर्नु गएको छ, धामी झाँक्रीकोमा गएको छ, धामी झाँक्रीलाई एकरो यसरी पेल्न मिल्छ?
होइन, मैले धामी झाँक्रीलाई पेलेको छैन। हाम्रो संस्कार छ, भूत प्रेत पनि हुन्छ, लागु पनि हुन्छ, तर सबैभन्दा ठुलो म साइन्सलाई पनि एउटा विश्वास गर्छु र शास्त्रलाई पनि विश्वास गर्छु। शास्त्र भनेको साइन्स हो, साइन्स भनेको शास्त्र हो। त्यसैले तपाईँलाई म के भन्छु भने तपाईँको 80% विश्व बिरामी निको त तपाईँको विश्वासले हुन्छ कि म फल्ना कहाँ गएँ त्यसैले, किनकि आज धेरै क्लिनिकहरू चल्नुको कारण पनि त्यही छ, सरकारी हस्पिटलहरू चाहिँ कम धनादीहरू जानुको कारण पनि त्यही छ। यो त मैले स्टडी गरेको छु, म रिसर्च गरेको छु। तपाईँको 500 mg दबाई दिँदाखेरि सरकारी हस्पिटलले दिँदाखेरि ठिक हुँदैन, तर 250 mg त्यही मेडिसिन चाहिँ सर के अरे तपाईँको प्राइभेटले गर्दाखेरि मान्छेलाई ठिक हुन्छ।
प्राइभेटले।
त्यो उनीहरूको भ्रम हो, त्यो मानसिकता हो। किनभने हाम्रो जीवनमा एक किसिमको ऊर्जा छ, त्यही ऊर्जाले कतिपय घाउहरू आफै निको गर्छ।
ठिक छ।
जसरी तपाईँको जिउमा आएका खटेराहरू आफै बिसेको हुन्छ, त्यसरी नै ऊर्जा।
अब यो हामीले एक अर्कालाई आरोप प्रत्यारोप लगाउँ भन्दा पनि अब हामी फेरि निर्भीकपट्टि जाउँ, किनकि निर्भीकको घटनालाई यति बेला आम जनताले नबोलेका, आम मिडियाले चासो नदिएको भन्दै गर्दा उनको परिवारले प्रेसमिट गरेपछि त्यहाँ प्रेसमिटमा एउटा के आरोप लगायो भने जो व्यक्तिलाई पक्राउ गरेको थियो उनीलाई छोड्नु नै गल्ती भयो, जसले मेरो नाति लगेका थिए उनलाई चाहिँ नाति नभेट्नु ज्यालसम्म समातेर अनुसन्धान गर्नुपर्छ भन्ने उनको हजुरबाको माग थियो। तर यसमा उहाँलाई चाहिँ छुट्याइयो।
होइन होइन, यस्तो मैले जुन बेलामा उहाँलाई समातेको थियो त्यही बेलामा भनेको थिएँ, उहाँ त्यो बेलाको चाहिँ दोषी पनि होइन, उहाँलाई थुनेको हो। केही समयपछि उहाँलाई छोडिन्छ। त्यो जुन मान्छेले अपराध गरेको ठहरिँदैन, निरअपराधी हुन्छ भने त्यस्ता मान्छेलाई थुनिराख्नु पनि उचित हुँदैन, होइन। त्यो बच्चा खेल्दा खेल्दै कता मिस भएको हो, होइन। तर उहाँले बेचेको यस्तो भए त उहाँ कानुनको दायरामा हुनुहुन्थ्यो त, कसैको प्रेसले छुटेको होइन, उहाँ त्यति शक्तिशाली मान्छे पनि होइन,
ए भनेपछि तपाईँको भनाइ पनि जो पीडित भनेका थिए उनलाई छोड्न स्वाभाविक हो।
स्वाभाविक हो। मैले छुट्छन् पनि भनेको थिएँ, तपाईँहरूकै मिडियाद्वारा भनेको थिएँ, यो स्वाभाविक हो।
तर तर पीडितको घाउ, पीडितलाई जसलाई चोट लागिरहेको छ उनलाई राज्यले थप नुनचुक छर्नको लागि पीडित छोडेर, जो पीडित भनेका थिए उनलाई छोडेर गरेनन् र?
होइन, त्यो गरेको भन्न मिल्दैन। जसरी तपाईँको कुनै पनि सन्तान मारियो तर त्यो जुन व्यक्तिले मारेकै छैन ऊ निर्दोष छ, त्यसलाई थुनिराख्नु पनि अपराध होइन र?
ल
कुनै व्यक्तिको घाउमा मलम लाउने भन्दैमा अर्कोलाई घाउ पार्नु पनि त्यो अपराध गर्नु हो नि, होइन र?
त्यो हो, म प्रश्न गरेँ। अब मेरो छोरा कसैले वा मेरो नाति कसैले लगिरहेको छ भनेर आँखाले देख्दै देख्दा त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ, ती व्यक्तिप्रति सोधपुछ गर्नुपर्छ भन्ने माग चाहिँ पीडितको जायज होइन?
हो, मैले राम्रोसँग स्टडी गरेको छु। उहाँले पसलसम्म लगेर केही किनिदिँदै हुनुहुन्थ्यो, क्षणिकमा उहाँ हराउनु भयो होइन। त्यसरी उहाँले त एउटा माया दयाले, भोलि मेरो पनि घरमा कुनै बच्चा आउला, मैले माया दयाले उसलाई खेलाउनको लागि केही किनिदिनुको लागि लगी अचानक हराउनु भयो पनि उहाँ साँच्ची नै दोषी हुनुहुन्न कि। त्यसरी एउटा कानुनमा छ तपाईँको, हजारौँ दोषी छुटुन् तर एक निर्दोष चाहिँ नपरुन् भन्ने कानुनमा लेखेको छ। यो विश्व कानुन मान्यता हो, कानुनी सिद्धान्त हो। त्यसैले उहाँ जस्तो निर्दोष व्यक्तिलाई थुनिराख्नु उचित पनि थिएन।
ठिक छ। जुन निर्भीकको घटना आम जनताले यति बेला खोजिरहेका थिए र यो घटना सेलाइसकेपछि तपाईँको सुरुवाती चरणदेखि नै आवाज निर्भीकको लागि थियो, समग्रमा आम जनताले बिर्सेका हुन् कि भनेर आज हामीले तपाईँलाई फेरि पनि पूर्णतः उपस्थिति गरायौँ महत्त्वपूर्ण संवादको लागि। र तपाईँको मनमा लागेको जिज्ञासासहित तपाईँले अघि जुन खालको भन्नुभयो 81 सालमा आउँदैन, ठिक छ, 82 सालको पहिलो महिनाको पहिलो दिनमै अर्थात् पहिलो रातमै निर्भीकको उपस्थिति होस्, यही हामी कामना गर्छौँ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। तर राज्य एउटा पोख्नुहोस् है, एउटा राज्य अहिले समेट्ने हुनु के छ भने यो साल हजारौँ जनताहरू घरविहीन, नागरिकविहीन हुँदैछ र हजारौँ जनताहरूको अकाल मृत्यु हुँदैछ। राज्य सचेत होस् है, राज्य सचेत होस् यो भन्नु।
हस् हस्।